बाटोमा हिँडिरह्यो भने कत्रो अग्लो भन्छन्, कत्रो अग्लो मान्छे रहेछ भन्छन्, अनि कसैले त बाँस भन्छन्। खेल्न सकुन्जेल जति म खेल्छु, त्यसपछि मात्र फुल स्टप।
नमस्कार, लोकपत टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय खेल अर्थात् भलिबलकी राष्ट्रिय खेलाडी सरस्वती चौधरीज्यू। स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सन्चो हुनुहुन्छ?
सन्चै छु, हजुर।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
आजकल खासै त्यस्तो व्यस्त छैन, गेमहरू छैन, टुर्नामेन्टहरू भइरहेको छैन, अनि ट्रेनिङमा मात्र बिजी हो।
जस्तो अहिले नेसनल लेभलको प्लेयर हुनुभएको छ, एपिएफको तर्फबाट खेल्नुहुन्छ।
हजुर।
3 वर्ष चाहिँ लगातार एपिएफलाई नेसनल गेम नै जिताइसक्नु पनि भएको छ।
हजुर।
तर सानो हुँदा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ? तपाईँको बाल्यकाल कस्तो थियो?
म चाहिँ एकदम लजालु किसिमको थिएँ, त्यति अरूसँग बोल्दिनँ थिएँ, अनि त्यस्तो खासै त्यो घुलमिल हुन सक्दैन थिएँ, अनि त्यस्तो खालको मेरो स्वभाव थियो। जहाँ जाँदा नि लजाउने, यता जस्तै हिँड्दा पनि लजाउने, अनि बोल्न पनि लजाउने, त्यस्तो खालको मान्छे थियो, जो स्वभाव थियो मेरो।
जस्तो तपाईँले भलिबल खेल्न चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? अलिकति त्यो यात्राको बारेमा भनिदिनुहोस् न हामीलाई।
भलिबल खेल्न चाहिँ म चाहिँ सिक्समा पढ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ चैततिर चाहिँ गणतान्त्रिक गेम थियो, अनि त्यतिखेर चाहिँ अब टिम नपुगेर चाहिँ मेरो दाइले चाहिँ एउटा विष्णु चौधरी भन्ने दाइ हुनुहुन्छ, उहाँ पनि भलिबल प्लेयर हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई अब मेरो हाइट उहाँले देख्नु भएको थियो मलाई, अनि त्यतिखेरै अनि उहाँले मलाई चाहिँ अनि के अरे टिम नपुगेर होला सायद एक हप्ता अगाडि मलाई लिएर जानुभएको थियो ट्रेनिङ गराउनको लागि। खासै मलाई केही आउँदैन थियो, अनि म चाहिँ अनि त्यो गणतान्त्रिक गेमको लागि चाहिँ मलाई सेलेक्ट गर्नुभयो एक्स्ट्रामा, अनि त्यसपछि त्यसमै म अनि त्यसपछि गणतान्त्रिक गेम खेल्न गएँ। अनि त्यहाँ खेल्दाखेरि अनि त्यसपछि पश्चिमाञ्चलको कोचले चाहिँ पश्चिमाञ्चलको फिस्टेल एकाडेमीको कोच चाहिँ अब पश्चिमाञ्चलको टिम लिएर आउनु भएको थियो बलराम गुरुले, अनि त्यति बलराम छेत्री गुरुले, अनि उहाँले चाहिँ अब म मेरो हाइट मात्र देखेर उहाँले चाहिँ अनि बोलाउनु भयो मलाई। अनि त्यसपछि स्कलरसिप दिन्छु भन्नुभयो, अनि स्कलरसिपको लागि पनि स्कुलमा जे होस् भन्नुभयो होइन, फिस्टेल स्कुलमा। अनि त्यसपछि अनि त्यहीबाट अनि त्यसपछि मलाई पनि इन्ट्रेस्ट लाग्यो, जे होस् राम्रो राम्रो ठाउँ छ, अनि भलिबल पनि पहिला के अरे पश्चिमाञ्चलबाट को टिम पनि एकदम राम्रो थियो, पश्चिमाञ्चलको टिम, अनि त्यही भएर अनि म पनि त्यस्तै प्लेयर हुन चाहन्थेँ। अनि त्यसपछि मैले अनि गएँ म पनि, अनि प्यारेन्ट्सहरूलाई सोधेँ, अनि प्यारेन्ट्सहरूले पनि जान भन्नुभयो, अनि त्यतिखेर गएँ, सपोर्ट गर्नुभयो जे होस्।
प्यारेन्ट्सहरू सपोर्टिभ नै हुनुहुन्थ्यो भनेपछि?
हजुर, एकदम सपोर्टिभ हुनुहुन्थ्यो।
जस्तो तपाईँ हाइटको कुरा गरिहाल्नुभयो होइन, तपाईँको एक्ज्याक्ट हाइट चाहिँ कति छ?
मेरो एक्ज्याक्ट हाइट चाहिँ 6 फिट।
6 फिट।
हजुर।
बाटोमा हिँड्दाखेरि फर्केर पनि हेर्छन् होला है धेरैजनाले, धेरै अग्लो भयो भनेर?
हजुर, हेर्छन्।
कसैले जिस्काएको छ कि छैन अहिलेसम्म धेरै अग्लो भएकोले गर्दाखेरि चाहिँ? अब नेपालमा त यत्रो धेरै हाइट भएको केटीहरू त पनि हुँदैन नि त।
हजुर, जिस्काउँछन्, बाटोमा हिँडिरह्यो भने कत्रो अग्लो भन्छन्, कत्रो अग्लो मान्छे रहेछ भन्छन्, अनि कसैले त बाँस भन्छन्।
तर यही हाइटले गर्दाखेरि चाहिँ तपाईँ भलिबलमा सिलेक्ट पनि हुनुभयो र अहिले यो लेभलमा आइपुग्नु भएको छ।
हजुर हजुर। पहिला चाहिँ नराम्रो लाग्थ्यो, अब यत्रो अग्लो मान्छे अनि बाटोमा हिँड्दा पनि मान्छेहरूले जिस्काउँथे, त्यही भएर अलिकति लाज लाग्थ्यो आफूलाई पनि हिँड्न पनि। तर आजकल अब चाहिँ खासै त्यस्तो लाज त लाग्दैन आजकल।
अनि जस्तो खेल मैदानमा छिर्नु अगाडि के सम्झेर जानुहुन्छ, के सम्झिँदै जानुहुन्छ?
खेल मैदानमा छिर्दा त जितेर आउने, अब खेल के अरे खेलिसकेपछि चाहिँ जितेर मात्र अब खेल मैदानबाट बाहिर निस्किने भन्ने त्यस्तो फिल हुन्छ आफूलाई।
तपाईँलाई भलिबलमा चाहिँ सबैभन्दा कुन स्किल के गर्न मनपर्छ? जस्तो डिफ्रेन्ट डिफेन्डिङ हुन्छ होइन, सर्भिङ हुन्छ, तपाईँको फेभरेट पार्ट चाहिँ के हो भलिबलमा?
हजुर हजुर। म एउटा ओपन स्पाइकर भएको कारणले गर्दाखेरि मलाई चाहिँ बढी जसो स्पाइक हान्न मनपर्छ होइन, अनि त्यसपछि ब्लक पनि मनपर्छ, ब्लक गर्न पनि मनपर्छ, किनकि हाइटले पनि अलिकति साथ दिन्छ त्यस्तो उसमा चाहिँ ब्लक र स्पाइकमा चाहिँ।
साथ दिन्छ।
त्यही भएर त्यो नै राम्रो लाग्छ मलाई।
अहिलेसम्मको एकदमै यादगार खेल कुनै याद छ? एकदम बिर्सनै नसक्ने खेल, त्यो गेम चाहिँ तपाईँको लाइफको बेस्ट गेम हो कुनै गेम?
हजुर, मेरो लागि बेस्ट गेम भनेको सबै टुर्नामेन्टहरू मेरो लागि बेस्ट नै हो, किनकि सबैमा इक्वल मेहनत गरेको हुन्छ होइन, अनि त्यही भएर अनि सबै बेस्ट हो।
जस्तो भनिन्छ नि, अब सरस्वती चौधरी चाहिँ मैदानमा नतात्तिकन, राम्रो नखेलिकन चाहिँ टिमले जित्नै इम्पोसिबल हुन्छ र टिमलाई भन्दा पनि सरस्वती चौधरीलाई नै पार्टिकुलरली हुटिङ गर्नेहरूको सङ्ख्या बेसी हुन्छ भनिन्छ।
हजुर,
यस्तो धेरै माया र सपोर्ट पाउँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
झन् गेम खेल्दाखेरि त्यस्तो सपोर्ट पाउँदाखेरि झन् अलिकति जोस आउँछ आफूलाई होइन, अब झन् राम्रो गरौँ भन्ने फिल हुन्छ आफूलाई होइन। अनि जोस टिमको र आफ्नो इक्वल मेहनत हुन्छ होइन, तर त्यही पनि जोस त्यो अडियन्सको त्यो के अरे हुटिङले गर्दाखेरि अझ जोस आउँछ।
अनि जस्तो नेपालमा चाहिँ प्लेयर्सहरूलाई चाहिँ त्यति धेरै सपोर्ट गरेको, इन्करेज गरेको हुँदैन सरकारले भनिन्छ।
हजुर
मेडल्सहरू रेस्पेक्ट त पाउँछन् प्लेयरले, तर पैसाको मामलामा चाहिँ अलिकति आफ्नो जीवन चलाउन सक्दैनन् खेलकै मार्फत मात्रै, अरू पनि पेसातिर जानुपर्छ खेलाडीहरूले चाहिँ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ, त्यस्तै हो?
हजुर हो, एकदम सही भन्नुभयो हजुरले। के अरे यो भलिबल खेलेर मात्र के अरे त्यो जस्तै लाइफ पछि फ्युचर हो, फ्युचर राम्रो छ भन्ने त अहिले नसोचे पनि हुन्छ।
चलाउँछु।
त्यही भएर सबै प्लेयर बढी जसो प्लेयरहरू चाहिँ बाहिर जान्छन् पैसा कमाउनको लागि, अनि किनकि यहाँ राम्रो स्कोप छैन नि त प्लेयरहरूलाई, त्यही भएर।
खेलाडीहरू चाहिँ एकदमै फिट हुन्छन् होइन, जहिले पनि यङ नै देखिरहन्छन् भनेर धेरैजनाले देखिरहेको कुरा हो।
हजुर,
तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ? जस्तो बिहान उठेदेखि राति सुतुन्जेलसम्म के के गर्नुहुन्छ?
म चाहिँ हामी चाहिँ म चाहिँ जस्तै 6 बजीतिर उठ्छु होइन, 6 बजीतिर उठेर अब 6:30 बजीदेखि हाम्रो ट्रेनिङ हुन्छ, अनि त्यसपछि ट्रेनिङको लागि जान्छु होइन। अनि ट्रेनिङ चाहिँ जस 3.5 or 4 hours जतिको हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो कोच ज्ञानेन्द्र विष्ट गुरुले सिकाउनुहुन्छ, अनि जो कि एपिएफमै आबद्ध हुनुहुन्छ। अनि त्यहाँपछि अनि त्यसपछि आफू त्यसपछि चाहिँ एक्स्ट्रा टाइम हुन्छ। त्यो एक्स्ट्रा टाइमहरूमा चाहिँ अब स्टडी हुन्छ। अब हामी जस स्टडी गरिरहेको छु म, त्यही भएर स्टडी गर्नुपर्छ एक्स्ट्रा टाइमहरूमा चाहिँ। अनि त्यही स्टडी गर्ने, अनि रेस्ट गर्ने, अनि राम्रो डाइटहरू खाने, अब त्यही त्यस्तै त्यस्तै हुन्छ।
जस्तो अहिलेसम्म धेरै गेम खेल्नुभयो होइन, धेरै चाहिँ प्राय जित्नुभयो, कमै हार्नुभयो।
हजुर हजुर हजुर
यति धेरै गेम जितिसक्दा तपाईँले बिर्सनै नसक्ने होइन, अविस्मरणीय गेम चाहिँ कुन होला तपाईँको जिन्दगीको अहिलेसम्मको?
हजुर। गत वर्ष सकिएको एनबिए कप, एनबिए लिग थियो, यहाँ भएको थियो होइन रङ्गशालामा। त्यसमा चाहिँ हामी के अरे त्यसमा चाहिँ न्यू डायमन्डबाट चाहिँ अब अरुणा शाही र के अरे मन्जु गुरुङ हरू खेलेको थिए होइन। अनि जो चाहिँ पश्चिमाञ्चलको प्लेयरहरू हुन् होइन, तिनीहरू हुँदा चाहिँ अलिकति हाम्रो मनमा चाहिँ अलिकति थियो जित्न सकेला कि नसकेला सुरु सुरुमा त खेल्दाखेरि चाहिँ। अनि फर्स्ट सेट चाहिँ हामी एकदम मेहनत गर्दा पनि हार्यौँ होइन, अनि खेल्नै सकेनौँ। अब भनौँ मेहनत गरेको थियौँ तर हामीले चाहिँ राम्रो पर्फर्मेन्स दिन सकेनौँ। सेकेन्ड सेटमा पनि हामीले एकदम कोसिस गरेको थियौँ, तर सेकेन्ड सेट पनि अब जोस बिचमा सेकेन्ड सेट पनि खेल्दा खेल्दा जोस त्यतिखेर चाहिँ बिचमा चाहिँ म ढलेको थिएँ कि, अनि जे होस् सास फेर्न नसकेर म ढलेको थिएँ। 5 मिनट बाहिर भएर म भित्र छिरेँ। अनि त्यसपछि त्यसमा चाहिँ हामी त्यसमा पनि हामी त्यो सेट पनि हामी हार्यौँ होइन। अनि त्यसपछि थर्ड सेटबाट चाहिँ हाम्रो पर्फर्मेन्स एकदम हामी सबै एकदम राम्रो पर्फर्मेन्स दिन सक्यौँ कि त्यसपछि हामी थर्डदेखि थर्ड, फोर्थ, फिफ्थ हामी कन्टिन्युसली जित्यौँ होइन। त्यो गेमै हामीले जित्यौँ, हामीले त्यो सोचेको पनि थिएनौँ होइन। फर्स्ट सेकेन्ड सेटको जस्तो गेम जस्तै हामीले खेलेको थियौँ, तर त्यस्तो जति गर्दा गर्दा पनि अब त्यतिखेर चाहिँ हामी हार्यौँ कि। अनि हामी चाहिँ अब खेल्न सक्दैनौँ भन्ने त्यस्तो उसो अब जित्न सक्दैनौँ भन्ने भइसकेको थियौँ, तर फेरि थर्ड, फोर्थ र फिफ्थ सेट चाहिँ अब यस्तो खेल्यौँ कि हामीले होइन सबै आफ्नो बेस्ट दियौँ। अनि त्यसपछि चाहिँ अनि हामी फर्स्ट हुन पुग्यौँ त्यतिखेर चाहिँ। त्यो चाहिँ फाइनल म्याच थियो हाम्रो चाहिँ।
र त्यो तपाईँ कहिले बिर्सन सक्नुहुँदैन त्यो गेम चाहिँ, हार्दा हार्दै जितेको भएर।
सक्नु। हजुर।
अनि खेलाडीहरू को चाहिँ जिन्दगीमा कस्तो हुन्छ भने अहिलेसम्म त राम्रो चलिरहन्छ, तर विवाहपछि चाहिँ अलिकति प्रब्लम हुन्छ खेल जीवनमा भन्ने छ।
हजुर।
तपाईँलाई के लाग्छ, तपाईँको जीवनमा पनि खेल जीवनमा पुरै फुल स्टप लाग्छ होला विवाहपछि?
लाग्दैन। म आफू जस्तै जति खेल्न सकुन्जेल जति म खेल्छु, त्यसपछि मात्र फुल स्टप हुन्छ।
त्यसो भए अरू कुराहरूले केहीले पनि एफेक्ट गर्दैन।
गर्दैन त्यस्तो।
अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर।
कुन लेभलमा पुग्नुभयो?
अहिले चाहिँ म ब्याचलर फोर्थ इयरको एक्जाम दिएर अहिले बसिरहेको हो। अहिले चाहिँ जस त्यति नै हो, अहिले त रिजल्ट कुर्दै बसेको।
अनि जस्तो भलिबललाई नै आफ्नो करियर बनाउने मन छ कि भलिबलको साथसाथै अरूतिर पनि केही गर्ने सोच्नु भएको छ?
अहिले जे होस् अहिले लगत अहिले चाहिँ भलिबलमै फोकस छु, त्यही भएर म अहिले त्यो पछिको बारेमा अहिलेसम्म सोचेको छैन। जे होस् भलिबल खेलेरै मात्र त हुँदैन होइन, त्यही भएर अब खेल्न सकुन्जेलसम्म खेल्छु, खेल्न नसकेपछि अब एब्रोडतिर ट्राई गर्नु पर्ला भन्ने चाहिँ सोच छ।
यत्रो लेभलको खेलाडी पनि एब्रोड जानुपर्ने सिचुएसन छ हाम्रो देशमा है, यो सब चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। किनकि अब नेपालको सन्दर्भमा अब के अरे भलिबलको या अन्य स्पोर्ट्सहरूको पनि के त्यस्तो खासै राम्रो स्कोप छैन कि, जे होस् खेलेर मात्र खान सक्ने चाहिँ त्यस्तो छैन कि यो नेपालमा चाहिँ छैन। त्यही भएर बढी जसो प्लेयरहरू चाहिँ एब्रोड जान्छन् अनि त्यही।
तपाईँको पनि अप्सन्समा अब्रोड नै छ त्यसो भए।
हजुर, मेरो पनि अब त्यही हो, सेम।
देशको लागि धेरै नराम्रो कुरा हो यत्रो धेरै ट्यालेन्टेड मान्छे पनि विदेशिनु भनेको।
हो। हजुर। हजुर।
नेपाली महिला भलिबल टिमलाई चाहिँ यस्तो अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ लगिँदैन होइन, भलिबल मात्र नभएर हरेक स्पोर्ट्सलाई लगिँदैन, तर नेपाली भलिबल टिम चाहिँ यति राम्रो हुँदाहुँदै पनि लगिँदैन भन्ने कुरा छ।
हजुर। हजुर।
तपाईँलाई कस्तो लाग्छ यो कुरा?
हामीलाई पनि अब जस्तै गर्ल्स लेडिज भलिबलहरूलाई पनि लगेको भए चाहिँ अलिक जे होस् लेडिज के अरे प्लेयरहरू पनि अलिकति एक्सपिरियन्स हुन्थ्यो होइन। अनि त्यसपछि अब देखेर पनि त सिकिन्छ नि त, अनि पछि फ्युचरको लागि राम्रो पनि हुनसक्थ्यो। अहिले राम्रो, अहिले उस नभए के अरे अहिले नै त्यो मेडल ल्याउन नसके पनि तर एक चान्स चाहिँ दिनु पर्थ्यो। अब के अरे भलिबल भनेको एउटा नेसनल गेम पनि छ अहिले नेपालमा, त्यही भएर बोइजलाई मात्र फोकस गर्नुभएछ अहिले त्यहाँ। त्यही भएर गर्ल्सलाई पनि फोकस गरेको भए चाहिँ, गर्ल्सलाई पनि लगेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सबै हामी प्लेयरहरूमा छ होइन त्यो चाहिँ। अनि जे होस् हामीलाई एसियन गेममा नलगेकोले गर्दाखेरि हामी के अरे सबैजना निराश हुनु परेको छ अहिले हाम्रो भलिबल गर्ल्स भलिबलहरू। बोइजहरू चाहिँ जे होस् जाँदैछन्। जे होस् हाम्रो अहिले भलिबल टिम राम्रो छ, तर इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ मा चाहिँ भाग खासै लिएको छैन, त्यही भएर यसमा चाहिँ लिनु पर्थ्यो जस्तो लाग्छ मलाई, किनकि एक्सपिरियन्स पनि हुन्थ्यो नि त।
त्यही त, नेपालकै भित्रको लोकल गेमहरूमा मात्रै सीमित गराइन्छ भनेपछि केटीहरूलाई चाहिँ।
हजुर, त्यस्तै।
यसको लागि के भन्न चाहनुहुन्छ, सरकारलाई चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ भलिबल प्लेयरको नाताले?
भलिबल प्लेयरको नाताले चाहिँ लेडिज टिमलाई पनि के अरे सहभागी गराउँदा चाहिँ राम्रो हुन्थ्यो। अब हामीले पनि अलिकति देखेर पनि सिकिन्छ नि त, देखेर पनि सिक्न पाउँथ्यौँ, अनि त्यसपछि अलिकति हामीलाई पनि प्रोत्साहन हुन्थ्यो होइन, अनि हामी एक्सपिरियन्स बटुल्थ्यौँ त्यहाँबाट, त्यस्तो त्यस्तो हुन्थ्यो। तर नलगेको भएर चाहिँ अब सबैजना अब निराश हुनु परेको छ अहिले गर्ल्स भलिबल प्लेयरहरू चाहिँ। सबैको चित्त दुखेको छ it means.
जस्तो अनि सरस्वती चौधरीको अबको भावी योजनाहरू चाहिँ के छन्? कहाँ आफ्नो टिमलाई चाहिँ कहाँ लग्न चाहनुहुन्छ, कहाँसम्म पुर्याउन चाहनुहुन्छ?
आफ्नो टिम अहिले चाहिँ जो नेपालको नम्बर 1 टिम नै एपिएफ क्लब हो। अहिले यो गएको वर्षमा अब जस्तै 10वटा टुर्नामेन्ट्स जति भयो होइन, 10वटा टुर्नामेन्ट्समा चाहिँ नौवटा टुर्नामेन्ट्समा चाहिँ अब च्याम्पियन भएको छ होइन। अनि यसरी नै जे होस् कन्टिन्यू गर्न चाहन्छौँ हामी।
यसरी नै जस्तै आफ्नो च्याम्पियनको उस कायम गर्न चाहन्छन्।
आफ्नो समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद म्याम।
Thank you.